दर्शकवृन्द, नेपाल सरकार र चीन सरकार भएको सम्झौता अनुसार नेपालमै सबैभन्दा ठुलो अन्वेषण स्थलका रूपमा मानिएको दैलेखको जलजलेमा अहिले 50 मिटरभन्दा मुनिसम्म ड्रिलिङ कार्य भइरहेको छ। हामी साँझ पखको समयमा तपाईँहरूलाई यो दृश्य देखाइरहँदा नेपालको समृद्धिको सबैभन्दा महत्त्वपूर्ण आधार मानिएको यो क्षेत्रमा राता दिन काम भइरहेको छ। यसले आर्थिक समृद्धिको मात्र होइन, नेपालमा पेट्रोलियम अन्वेषण, पेट्रोल या खानी या कुनै पनि अन्वेषण स्थलबाट यो स्थानमा अन्वेषण सकिएपछि नेपालको दैलेखको यो भूभागमा कति परिमाणमा पेट्रोलियम पदार्थ छ भन्ने कुराको निरूपण गर्ने महान अभियान अहिले चलिरहेको छ। यो अभियान सफल भए नेपालले मात्र होइन, नेपालको आर्थिक स्रोतको मात्र होइन, विश्व बजारमा पनि नेपालमा पेट्रोलियम पदार्थ छ है भन्ने कुराको नयाँ सन्देश प्रवाह हुनेवाला छ। नेपालकै आर्थिक अवस्था सुधार हुने महत्त्वपूर्ण पाटो मानिएको पेट्रोलियम अन्वेषण कार्य अन्तिम तयारीमा छ। यसले देशको आर्थिक अवस्था सुधारमा निकै ठुलो परिवर्तन गर्ने आशा गरिएको छ। तपाईँहरू हाम्रो च्यानल हेरिराख्नु भएको छ। यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरेर धेरैभन्दा धेरै ठाउँमा पुर्याइदिनु होला।
नेपालको समृद्धिको आधार मानिएको दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलेको पेट्रोलियम अन्वेषणको अन्तिम अन्वेषण कार्य अन्तर्गत अहिले 53 मिटर जमिन मुनि ड्रिलिङ सकिएको छ। सुरुवातीको 50 मिटरसम्म सबैभन्दा ठूलो होल खन्ने कार्य गर्नुपर्ने थियो। उक्त कार्य सकिएको छ। होल खनिएसँगै ठूला ट्रेसिङ पाइप जमिन मुनि राख्ने काम सुरु गरिएको खानी तथा भूगर्भ विभागका अन्वेषण परियोजना प्रमुख दिनेश कुमार नापितले जानकारी दिनुभएको छ।
पेट्रोलियम अन्वेषणको यो ड्रिलिङ कार्य सुरु भएको आज तेस्रो दिन। अहिलेसम्ममा 53 मिटर ड्रिलिङ गरिएको छ, जुन चाहिँ सबैभन्दा ठुलो होल हो। जस पछाडि अहिले हामीले केसिङ भनिन्छ, माथि चाहिँ सुरुको 50 मिटरसम्ममा केसिङ पाइपहरू राख्ने कामहरू अहिले भइरहेछ।
यहाँले देखिराख्नु भएको छ क्रेन मार्फत यो होलमा अहिले चाहिँ ड्रिलिङको लागि यसरी सामानहरू त्यहाँ मिलाउने क्रम जारी छ।
अन्वेषणका लागि रात दिन काम गरिएको छ। रातको समय र दिनको समयमा काम गरेर कुनै समस्या नआएको खण्डमा 4 महिनामा अन्तिम रिपोर्ट आउन सक्ने चिनिया प्राविधिकहरूले जानकारी दिएका छन्। क्रेनबाटै ठूला सामानहरूको व्यवस्थापन गर्नुपर्ने भएकोले केही समस्या आए 6 महिनामा ड्रिलिङ कार्य सकिने बताइएको छ। पहिलो होलको 50 मिटर दूरीमा सबैभन्दा मोटो पाइप राख्ने काम सम्पन्न भएको छ। 50 मिटर मुनि भने क्रमशः मसिनो पाइप राख्दै जाने र सोही अनुसार प्राप्त भएको माटोको परीक्षण पनि सँगसँगै गरिने भएको छ। 1 मिटर जमिन ड्रिलिङ गरेर प्राप्त भएको माटोको तत्कालै परीक्षण गर्नका लागि चिनिया अध्ययन टोली समेत तयारी अवस्थामा काम गरिरहेको छ।
अनि यो ड्रिलिङ भएको सबै चिजहरू यहाँ कम्प्युटर सिस्टमले नै रेकर्ड गर्छ। कति गहिराइमा पुग्यो, कति प्रेसरमा छ, त्यहाँ पानी गएको ठिक छ कि छैन, अनि त्यो प्रेसरले बढी गरिरहेछ कि, त्यो सबै मोनिटरिङ गर्ने यहाँ चिनिया कम्पनीकै जियोलोजिस्टको टिम छ। त्यसमा हाम्रो जियोलोजिस्ट साथीहरूले पनि यसमा सघाउनुहुन्छ। यो कन्टिन्युसली प्रत्येक मिटरमा तलबाट आएको चट्टानको टुक्राहरूलाई चाहिँ नमुनाको रूपमा सङ्कलन गर्ने, अनि त्यसलाई चाहिँ यहाँ ल्याबमा परीक्षण गर्ने र त्यसलाई कम्प्युटरमा रेकर्ड गरेर राख्ने गरिन्छ। र त्यसलाई भविष्यमा हाम्रो यो एउटा एक प्रकारले भन्यो भने यो एउटा हाम्रो यो यत्रो गहिराइको एउटा प्राप्त गरेको नमुना हाम्रो प्रोपर्टी पनि हो। यो प्रोपर्टी चाहिँ भोलि भविष्यमा कुनै पनि यस्तो भौगर्भिक अध्ययन गर्नु, अनुसन्धान गर्नु पऱ्यो भने अत्यन्त त्यो चाहिँ उपयोगी हुन्छ।
नेपालको लागि यो चाहिँ सबभन्दा ठुलो अन्वेषण हो अहिलेसम्म।
अब पेट्रोलियम अन्वेषणको क्रममा सरकारी तर्फबाट गरिएको यो चाहिँ G2G भने पनि जे भने पनि नेपाल सरकारको तर्फबाट गरिएको यो पहिलो अन्वेषण हो। र यो हामी वास्तवमा ड्रिलिङको चरणसम्म पुग्नु भनेको सकारात्मक कुराहरू देखिँदै देखिँदै गएर अन्तिममा यसलाई चाहिँ निचोडमा पुर्याउने अवस्था भएको हुनाले यो अब पेट्रोलियम हाम्रो नेपालको लागि वास्तवमा यो एक प्रकारको भन्यो भने यो ठुलो अपर्च्युनिटी हो। यसले चाहिँ भविष्यमा यो ठाउँमा मात्रै होइन, नेपालको विभिन्न जहाँ चाहिँ सम्भावना देखिएको छ पेट्रोलियम हुन सक्ने चाहिँ हाम्रो भौगर्भिक अवस्थाहरू छ, त्यो ठाउँमा अध्ययन गर्नलाई पनि यहाँको अध्ययनले ठुलो सहयोग गर्न गर्छ।
यहाँबाट खिच्नु आऊ। टाइमको बहुत ख्याल गर्ने रहेछ नि ल्यान्डलाइनले। ड्रोन उडाउनु भयो भने क्या राम्रो हुने थियो।
नेपाल सरकार र चीन सरकारसँग 2075 सालमा भएको G2G सम्झौता अनुसार चीन सरकारको करिब 2 अर्ब 50 करोड अनुदान लागतमा गरिएको अन्तिम अध्ययनले दैलेखको जमिन मुनि कति परिमाणमा पेट्रोल र ग्यास छ भनेर पत्ता लाग्नेछ। आर्थिक र वातावरणीय हिसाबले उत्खनन योग्य भएमा प्रशोधनको अर्को कार्य सुरु हुनेछ। यो परियोजना सफल भए नेपालको आर्थिक अवस्था सुधार हुने आशा गरिएको छ।